टिम्बुरको अचार कुन? तर खोर्सानी खोर्सानी ठ्याक्कै सकेर तर पनि राम्रो भएको छ है, मिठो भएको छ।
ल परेन केही नगर्नु न, दामी छ।
यहाँ तराईको टिम्बुर।
है ठिक छ।
देखाइ काका ल।
मसला पिसेछ है,
मसला पिसाइ छ यो।
जाडो मनाउनुलाई माछा खानु आँटेको।
छैन।
यो झ्यासमा लेखेको छ हौ, फरकै पर्दैन, अलिअलि भएको यो झोसलाई नि यसलाई पनि ज्यान बचाउनलाई लेख्नै कोसिस खोज्छ नि त।
त्यस्तै खेदाइ खेदाइ मार्नु मजा आउँछ।
धुन पनि त दिगदारी नै हुनुहुन्छ है।
यो धुनु त हुन्छ, सजिलै हुन्छ धुनु त।
हजुर, यसलाई त्यो नुनहरूमा मोलेर धुनु पर्दैन?
नुन त्यही सम्झिँदैछु, सम्झिँदैछु।
हजुर, नुनमा मोलेर धुँदा अझ सफा हुन्थ्यो होला नि त नि।
त्यही सम्झिँदैछु। यहाँ यसो मान्छे पनि हेरेँ त्यहाँ नुन ल्याऊ भन्नुलाई म आफै लिएर आउँछु।
बोलाउनु, आफै गरेर ल्याउनु नि। ल हजुर। चरा कराएको चाहिँ थोरै सुन्दिनँ, एउटै देख्छु म त फेरि।
चराहरू कहाँभित्र बसेको हुन्छ।
हजुर, बिहान त तपाईँलाई जगाउँछ होला नि चराले नै।
अरूभन्दा त्यो चिले चराहरू के के धेरै खालको कराउँछ।
हजुर
म फेरि गेटी झान्दिनँ नि त चरालाई, अरू मार्न आउँछ, म त्यो मार्नु पनि दिन्न क्या।
हजुर, ए त्यो हुँदाखेरि बसिरहन्छ, यतै आउँछ चराहरू पनि।
पहिला धेरै मारियो कि अहिले चाहिँ माया लाग्छ।
अझ मार्नुहुन्न है? ए यसलाई कति पानी धुनु पर्ला?
यसलाई अब एकपल्ट फेरि यसमा टोप्ने,
हजुर।
साफ भइसक्यो, छैन गु छैन।
हो गएछ अब त।
यो भरिन्छ क्या, धुन सजिलो हुन्छ।
छम्लङ छम्लङ हुँदा चाहिँ अब यसमा के के मोल्नुपर्छ यसलाई?
अब यसमा नुन अलिअलि लगायो अनि मसला लाएर फ्राई गर्नुपर्छ होला।
मोलेर?
एकपल्ट
हजुर।
यहाँ हाल्ने, मैलो तलिन्छ।
त्यहीँ राखेर होइन?
त्यति धोएन भने त माटो हुन्छ क्या।
हजुर। तर फोहोर
माटो अलिक केरेक केरेक गऱ्यो भने खानु मजा हुँदैन नि त।
अनि मुखमा ठ्याक्कै हाल्ने बित्तिकै एकचोटि कर्याएको पऱ्यो भने सक्यो।
तर यसको टाउकोमा चाहिँ प्रायः यो दाँतहरू चाहिँ बच्छ है, केरेक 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 गर्छ।
दाँतहरू चाहिँ बच्छ? ए हजुर।
ठुलो माछाको चाहिँ फेरि मजा आउँछ नि खानु टाउको।
हजुर।
सबैभन्दा माछाको टाउको खायो भने विवेकशील दिमाग राम्रो आउँछ भन्छ, भनाइ चाहिँ
हजुर। भयो?
भयो।
ल ल।
एकछिन यसको योभन्दा यहीँ हराउँछु मात्रै भएर खेर जान्छ।
हजुर। धुँदा धुँदै ल।
त्यतिको त मिठो हुँदैन नि।
भरे मसला गरौँ न, नुन सुन हालेर चाहिँ अहिले फ्राई गरौँ न,
हो, फ्राई गर्नु कि तिमी गर न,
चाख्दै गरौँ।
म नुहाउँछु होला। बस हुनु त यस्तो दामी भुर्केला एकछिन लाग्नु पनि त थोरै बेर लागेन नि।
घचक घचक पारेर
घरमा बुहारीलाई देखाउनु भयो भने तपाईँ खानुको लागि चाहिँ कुट्नु हुने रहेछ है भनेर, यस्तो पो खाइयो है भनेर भन्दा त
आउँदैन हौ, त्यसो हुँदैन। त्यसो हुँदैन यो त। अनि यो भिडियोमै पस्छ, यो भिडियोमै हुन्छ नि त।
यो तेल हो,
तेल त्यो हो कि एकछिन त्यही छ होला। तेलै हो, तेलकै पोको हो त, तेलकै हालिसकेको छ त।
यहाँ काटी हालिसकेको रहेछ।
अलि हाल्ने,
ल ठिक छ,
यो टाँसिनु सक्छ सारा।
राखौँ त्यहाँ।
यो अलिक सुक्खा सुक्खा भए चाहिँ टाँसिन्थेन कि।
लु माछा च्वाइँ, ए
यस्तो तरिका छ नि
त्यो ठुलो पहिला ठुलो ठुलो हाल, ठुलो ठुलो चाहिँ हाल ल पहिला।
माछा च्वाइँ पारौँ त लु।
ल तिमी नछुने हाल, त्यो चामच कि हातैले लगाउ न,
यहाँ छ।
बाङ्गो भइरहेछ त्यो, तर त्यो खोक्ला खोक्ला गर्छ है। पानी हो क्या, अन्त खरर गरेर
बस
होइन, त्यो बिचमा नथाप न, टाँसिन्छ।
बास बास ल
त्यहीँ साइडमा हो त, यता होइन मिस्टेक गएपछि
त्यसलाई झिकिदिउँ, अटेन त्यो आँट्छ।
यहाँ अट्छ, हामीले चलाउनु चाहिँ हुँदैन, सर्लक्क अहिले पल्टाउनुपर्छ।
निकै बेर गर्नुपर्छ है, टाँस्यो भने फेरि।
त्यो बाहिर
त्यसलाई चलायो भने चाहिँ टाँसिन्छ होइन? एकचोटि ठ्याक्क पाक्छ अनि अर्कोतिर पर्लक्क फल्टाइदिने।
अझै अलि भएको छैन हो।
अब लगभग हुनुपर्ने फ्राई हाल्नु एकचोटि।
अच्छा चलो गएर टाँसियो फेरि छोटो यसो खाली खुट्टामा आउँछ फेरि।
एक तर्क भइसक्यो त।
नेरे नेरे काँचो लसुन टक्क यसरी काँचो लसुन टक्क खाने, अनि प्रेसर कम गर्छ,
यसो आउनुपर्छ नि। जान्छ त्यो तिमीहरूको खोर्सानी छ ले
ग्यास्ट्रिकलाई पनि केही हदसम्म कम गर्छ।
खोर्सानी अकबरे भए पनि त्यहाँ कुटेको
ओके, लसुन, काँचो लसुन मलाई रुच्छ है यस्तो पनि। अलि पिरो पिरो हुँदैछ तर पनि रुच्छ। खानुपर्छ, यसले औषधि काम गर्छ क्या टक्कसँगले। ल
अब यो माछा चाहिँ बरु
यो माछा खाने टोली, अब हाम्रो टोली
अहिले रक्सी नखाने।
सागर
बन्दा
अनि त्यो माछा चाहिँ लिएर जान्छौ त, माछा चाहिँ लिएर जाऊ पकाएर।
भाइ फ्राई गर्ने पाटो सागर भाइको यो
त्यस्ता हुँदैन यहाँनिर
कबइ माछा, यो टक्कै कबइ माछा यहाँ पनि पाक्दैछ।
अनि त्यो के खान्छ त?
खाइन्छ नि, टेन्सन नमान्नु न।
तनाव नगर्नु होइन, यहाँ पाक्दैछ। यो कति घन्टाको मेहनत सागर भाइ? करिब 2.5 घन्टा।
त्यस्तै त्यस्तै होला, 2-2.5 घन्टा। यो माछा कबइ भन्छ यसलाई।
माछा चाहिँ अन्तिममा के माछा अरे बिर्सिहाल्यो नाम। हजुर,
यो मार्न र यो केलाउन चाहिँ गाह्रो, तर मिठो चाहिँ मिठो हुन्छ।
ए खाँदा चाहिँ मिठो छ।
अलिक धेरै काँडा हुन्छ त्यति नै।
हजुर ल हामी चाहिँ अहिले यहाँ छौँ है, माछा पाक्दैछ। यो हेर्नु होला, यो अर्को तावा छ, यता पनि यसरी 2 केजी जति त लाग्ने रहेछ है, 2 केजी जतिलाई खाने।
रेडी।
आगो अलिक कम भयो, ठिक छ, हल्कै पाकेको राम्रो होइन।
ठिक छ, आगो।
ल म चाहिँ कस्तो ठाउँमा छु भनेर म यता देखाउँछु। यो हाम्रो भाइको गाउँ, सागर भाइको गाउँ। तपाईँले सागर भाइलाई त सबैले चिन्नु भएको छ होइन। सागर भाइको नयाँ व्यवसाय त्यसरी पनि तपाईँहरूले चिन्नु भएको छ। हामी कस्तो ठाउँमा छौँ भने, ए हाम्रो काका अब चाहिँ मैले देखाएँ काकालाई।
मसला पिसेछ है, जाडो मनाउनुलाई माछा खानु आँटेको।
मसला पिसाइ छ यो। मसला पिसायो नि। यो जाडो मनाउन कि गर्मी मनाउन, सेन्डो पनि लाउनु भएको छ नि त गर्मीले,
ए के अरे जाडो भन्नाले पानी परेको थियो, झरी मनाउन मौसमले च्यालेन्ज दियो, त्यही भएर दिउँसै अब चिरिप्पसँग खाने त्यही त होला नि, के गर्नु
झरी मनाउन। हजुर चिरिपेसँग खाइदिने। यो म अलिकति तपाईँको घर देखाएँ ल यता हाम्रो साथीभाइले।
हुन्छ।
आज चाहिँ हामीले माछा खाने प्लान बनाएको ठाउँ चाहिँ यो ठाउँ। अब खाडी पनि म तपाईँलाई भरे देखाउँछु। यो ठाउँ हो, यो चाहिँ हाम्रो काका घर। यो सबै काठै काठको घर। यो सबै सखुवा काठ हो काका, यो सबै नि।
सबै हो।
यो कति वर्ष अगाडिको घर हो?
यो त यसको यो त खै लेखाजोखै छैन। यो तपाईँको यो पहिला चाहिँ अब 27 सालतिर बनेको घर हो, तर यो पछाडि भत्काएर फेरि अर्को बनाएको।
हजुर, ए पछाडि भत्काएर अर्को बनाउनु भएको।
काठ चाहिँ पुरानो हो, काठ चाहिँ धेरै पुरानो पुरानो 26-27 सालतिर काटेको काठ।
काठ चाहिँ यो सबै पुरानो काठ नि। बुट्टा, हजुर बुट्टा पनि कस्तो मजाको रहेछ नि त सबै। आमामाम।
पहिलाको यो इन्डियन मिस्त्रीहरूले बनाएको,
ए पहिले ए इन्डियन मिस्त्रीले बनाएको।
मधेसीहरूले।
ए
त्यतिखेर मिस्त्री थिएन नेपाली।
हजुर, यो सबै इन्डियन मिस्त्रीहरूले कुदेको बुट्टा।
हामी जन्मिनुभन्दा अगाडिको
ए तपाईँ जन्मिनुभन्दा अगाडिको?
अगाडिको।
एहे ल जमानाको घर रहेछ नि। ल म यतापट्टि देखाइदिएँ ल अलिकति हाम्रो साथीभाइले। उतापट्टि बुट्टा रहेछ, यतापट्टि यस्तो खालको बुट्टा छ। यो चाहिँ अब यहाँको घर।
हाम्रो काकाहरूको घर यहाँ। ए धान अब यो अलिअलि धान काट्ने बेला हुँदैछ। यहाँ हेर्नुहोस्, अनार टक्क फलेको छ यहाँ, चट्ट अनार फलेको छ। अब यो पाकेपछि चाहिँ यो अनार कि दारिम काका?
त्यसलाई खै अनारै भन्छ भन्नु त, दारिम पनि भन्छ, खै के हो,
ए यो पछि रातो हुन्छ कि हुँदैन? भित्र रातो हुन्छ पाकेपछि?
रातो हुन्छ।
ए यो किराले धेरै खान्छ? ए हजुर। ल यता यो घिनौला, यो लोकल घिनौला, चट्ट गाउँले घिनौला यसो फलेको छ। म तपाईँलाई अझै उतापट्टि देखाइदिन्छु। यो तलतिर खेत, यो चाहिँ चुलाचुली गाउँपालिका हो है। अब यहाँ यो चाहिँ सुँगुरको खोर, ए सुँगुरहरू मजाले सुतिरहेको छ। ल यसरी पाल्नु भएको छ यहाँ सुँगुर, त्यो पर पनि छ। अब यो यता धान काट्ने बेला भएको छ, धान लटरम्म फलेको छ। यो चाहिँ बर्खे धान, अब यो काटेर चाहिँ अर्को धान रोप्ने बेला हो। तलतिर मकै सुकिसकेको छ। सबै गाउँ चाहिँ यहाँको यस्तो छ है। भनेको यो गाउँ भन्नाले अब ऊ परतिर देखिएको यो गाउँ एकदम आनन्दको गाउँ छ। यो हल्ला हल्ला यताउता केही पनि छैन। अब यतापट्टि यस्तो छ। ल यो कोला यतै छ, घाँसहरू छ, कदमहरू छ। यो के को बोट यो मैले चिनिनँ, आँपको बोट छ। यो एउटा बिरुवा छ, यो के को हो त्यो पनि मैले चिनिनँ के हो। तर ठिक छ ठाउँ, आनन्दको ठाउँ छ यो, घुम्न चाहिँ आनन्द छ क्या यसमा। र अर्को कुरा म तपाईँलाई देखाउँछु ल, यहाँ अलिकति अनौठै देखेँ मैले। यो चाहिँ कोला फलेको, ए ल सिधै बोटमा फलिरहेको छ, यो बुङ्गो सुङ्गो केही पनि छैन, सिधा बोटमा यो एउटा कोला फलेछ। फेरि यहाँ यस्तो अचम्मको कोला, कोसा राम्रो छ, बोट चाहिँ यत्रो छ। हेर्नुहोस् है यो अब के कुन जातको कोला हो, म यो विशेषज्ञ होइन, म जान्दिनँ यो कुन जातको कोला हो। यता लोकल कुखुरा, सानो सानो लोकल कुखुरा घुम्दैछ, बच्चाहरू। भइसक्यो त यो?
यो अलिक भएको छैन, यो काँडा काँडा अहिले व्यस्त गर्छ फेरि यो काँडाले फेरि।
यो चाहिँ भएको छैन। यो हेर्दाखेरि नि अरू माछा चाहिँ जस्तो फ्राई गरेपछि अरू हामीले देखिराखेको माछा होइन, र यो चाहिँ अलिकति फरक पर्यो हो
यो धेरै फरक,
आकारमा, स्वरूपमा नि, अब रङरूपै अलिक फरक रहेछ नि।
यो रङको फरक, यो खानेमा पनि फरक भयो। अब त्यसलाई चाहिँ झोल हालेर खान मिल्छ नि, यसलाई मिलेन, यसलाई मिलेन।
यसलाई मिलेन।
यो काँडा मात्रै ज्यादा हुन्छ कि त्यसको रस मात्रै छानेर खानु पर्यो होइन।
हजुर, रस पनि सुतीको कपडामा कपड छान गरेर खानुपर्ने रहेछ।
यसलाई चाहिँ फ्राई गरेर कारापुर पार्ने हो यो।
यो चाहिँ यो काँडाले अनि उयो गर्दैन,
यो काँडाले अब टोक्नु पर्यो, फ्राई गरेको मात्रै ढुटिहाल्छ।
टोक्नु पर्यो। ए
मसिनो बच्चाहरूले चाहिँ गाह्रो हुन्छ।
हजुर, ए
नुन लाग्दैन होला सायद।
हल्का त्यो मसलामा लाग्ने काम त लागिहाल्छ, अचार जस्तो बनाउनु त्यो मसला त।
होइन, अलिकति होइन, यो त खिया लागिहाल्छ फेरि चम्चीमा। नुनले खाइदिइहाल्छ हौ।
त्यो पर दोकान रहेछ कि कहाँ
अँ
विदेशी चुरोट दिएछ, विदेशी चुरोट हौ, ल्वाङको चुरोट कि के को हो, विदेशी होइन नेपालमा बनेको नि।
के भयो अरे?
अहिले
ल सागर घोल्नु मिल्दैन क्या?
दुईटाले चलाउनु पर्ने भयो नि,
अलिअलि लाग्दा भइहाल्छ।
यो त भुइँमा झरेको पकाएको।
रेन्चले पनि काम दिन्छ।
अब त सागर हातमा बिस्तारो आउँछ। अर्को पनि दिउँ चम्ची काँटा।
यो चाहिँ हाम्रो माछा तयार भयो है। अब ल अहिलेसम्म हामी आज अघि नै माछा मार्न गयौँ एउटा पोखरीमा।
लु काँटा पर्दैन हुन्छ।
अनि यता सागर भाइ, म, हाम्रो काका, ए तिनजना यो चाहिँ माछा मारेर ल्याउने टोली अनि आएर बनाइयो। अहिले माछा खाने टोली हो नि त। काका अलि यता आउनु, तपाईँ छेलिनु भयो यहाँ आउनु त, यहाँनिर एकचोटि यता आउनुहोस्। ल यो हाम्रो माछा खाने टोली। सागर भाइ, सागर भाइ यता हेरौँ एकचोटि।
दामी बनाइएको छ, दामी।
माछा खाने टोली है यो हाम्रो। के माछा लगभग बनिसकेको छ। ल
अब त्यो राखौँ, त्यो थालमै पस्कौँ।
चढाउनु पऱ्यो नि त।
पर्दैन के को चढाउँछ यस्ता, मुखमा चढाउनुपर्छ। पर्दैन क्या चढाउनु।
पोखरीको चिज, ए खोलाको चिज भनेर।
पर्दैन
त्यो एउटा चढाउनु सानो।
भने चढिगयो त त्यसबाट। ल भाइ बसौँ।
दाइ भयो।
ल
लु लु उठाउँ उठाउँ उठा के अरे ल ल
ल ल ल ओके, ल ल अब यसलाई चाहिँ चट्ट खोलेर, म चाहिँ खोलेर खाने हो ल।
ल ल त माछा चाख्नु त, माछा चाखौँ।
आमामामा, एकछिन पनि खोल्न नआए जस्तो भयो त। यो लाउने के
ठिक छ, एकदम मिठो छ सबै।
हो
झन्डै चढेको है। अचार चाहिँ भए कस्तो दामी हुने नि त। अब अचार चोबेर अचारमा पनि ठ्याक्कै अनि ठिक छ, ठिक छ,
यसलाई? कहाँ कता जानुभएको? यता आउनु न।
यहाँ
म यहाँ बसेँ।
ए ल ल आइरहेको छ।
लिउँ न भाइ,
ल होइन मैले लिएँ नि।
यो चाहिँ काँडा नफ्याँक्ने खालको क्या, काँडा पनि कुन खाने हो।
कता कुटी बनाएको
शीतल हो यो,
त्यो हल्का टाउकोमा चाहिँ माटो भए जस्तो त्यो चाहिँ ऊ हो क्या, उसको दाँतहरू नि।
ए
मैले त्यो अघि त्यसको जुन माटो बस्ने त सबै फ्याँकेँ नि त, त्यो उसको कान थिएन, कस्तो मजाले कोताएर फ्याँकेँ मैले।
देख्दा सरोजले त्यति राम्रो नभए पनि मिठो मिठो रहेछ हौ
टेस्टी हुन्छ नि यो माछा।
मिठो हुन्छ नि। खालि तपाईँको अचार ठ्याक्कै हुनुपर्छ क्या यहाँ।
अचार नि।
अचारमा चोप्ने खाने कम मिठो हुन्छ। यहाँ बोलेको पनि रेकर्ड हुँदैछ हो र?
सबै रेकर्ड हुन्छ।
ए
किन र?
पहिला हामीले पर मरौँगे झोडामा नि बान कसेको थियो कि त्यहाँ, मन मन ल्याएको नि यस्तो माछा, तर बाँस जतिको गएर नि हौ, डुवेन्डाइ नि मान्छे पनि चाहिने नि, निकै कोडिँदो रहेछ।
अनि त्यो निकाल्दा
जाल हान्यो, तल अल्झ्यो भने जालको सुती त्यो उसको हाते सुरु हुन्छ, त्यो डोरी छ नि, त्यो यसमा बाँधेर हान्ने, चुलुप्पै भित्र पसेर तानेर निकाल्नु पर्ने नि हौ जराहरू
यो माछा फेरि सजिलो क्या, परिसक्यो भने निक्लिँदैन क्या, हतपत काँडै काँडा हुन्छ नि त, अल्झिन्छ।
अल्झिहाल्छ क्या गहिरोमा पनि।
त्यो अघि हामीले हेर्दा यस्तो परेको काँडा थियो होइन,
कम्ती घोच्छ त त्यसले,
तर स्वादिलो त स्वादिलो भयो है।
स्वादिलो हुन्छ यो।
मिठो हुन्छ नि।
यसलाई खानासँग चाहिँ खान सकिएन, यसरी फ्राई गर शीतन।
अचारसँग चोबेर खाने भने भाइ कम्ती मिठो हुँदैन, दामी नै हुन्छ क्या। बाउको साथीको छोराहरूले भेट्यो भने त थाल थाल उडाउँछ नि हौ साथी।
यो अहिले अघि हामीले हेरेको माछा, हामीले अघि ल्याएको माछा अघि बनाउँदै थियौँ नि, त्यो माछा हेर्नुहोस् है।
हजुर हजुर, आज सकिएको त हौ, भएन नि। बिहान एक लोट हिजोको रहेको भयो त्यो, अनि सकेको। आज र भोलि रेस्ट हो, अनि पर्सिदेखि माइत। सक्यो सक्यो, छैन। ल ल ल,
सब्जी कहाँ छ?
बेलुकामा
आइपुगेन घरमा?
यो अलि मजाले फ्राई भएन त नि यो
होइन, योभन्दा तितो हुन्छ,
हो।
योभन्दा धेरै पनि तितो हुन्छ, डढेको ऊ हुन्छ क्या, गन्ध आउँछ जराको,
मसला पनि दामी लाग्छ हौ,
मसला कस्तो खतरा लाग्यो।
अलिक पिरो।
टक्क है।
खाउँ न यो सबै सकौँ न, खाइहाल्यो त उनीहरूले,
अँ ठिक छ ठिक छ।
धेरै त खाइँदैन होला,
बिसाउँदैन
हजुर
यसले केही बिसाउँदैन नि। अनि होटलमा यतिको माछा नि
हुन त शुद्ध माछा है,
यो त फेरि अर्ग्यानिक पनि फेरि
फेरि अर्ग्यानिक केही खाएको रहेन, चारै छैन, यो खालि लेउ खाएर बसेको।
त्यही पनि आफ्नै हातले मारेको।
ताजा।
फेरि कसरी केलाइयो तपाईँले देख्नुभयो नि,
एकदम सफा, त्योभन्दा सफा हुने ठाउँै छैन।
कति सफा। नुन लगाएर धोएको खालि। माछा स्वादिलो खान त केलाउने नै राम्रो पर्छ क्या, केलाउनु राम्रो सक्यो भने।
खाना खानै माटो पऱ्यो भने त
हुन त माछाको जति नै सफा गरे पनि त्यो यो आँखाहरू यो दाँतहरूमा नि अलिअलि केही न केही माटो माटो जस्तो छ।
यो केलाउने तरिका नि युनिक छ नि हौ हेर्नु त, खप्पै यति छ नि।
मैले यहाँ छेउमा राखेर देखाएँ ल, यहाँ हेर्नु त आकार हेर्नु त, यो त्यो
प्रत्येकको फेरि कान, त्यसको कान हुन्छ नि माछाको।
अगाडि
कानको भाग होइन हो,
अमिलो अमिलो गनाउँदैछ त नि।
उयो सिम्पलको
यहाँ मिठो खालको छैन रहेछ।
हो।
खाइयो त, अचार चाहिँ भएन क्या माछाको।
दामी हो।
कि टिम्बुरको अचार कुटौँ, तर खोर्सानी पो छैन त हौ। खोर्सानी ठ्याक्कै सकेछ आज।
तर पनि राम्रो भएको छ है, मिठो भएको छ।
पर्दैन हौ काका, केही नगर्नु न, दामी छ
यहाँ तराईको टिम्बुर पहाडी अहिले अलिकति खाएर हेर्न केटा
है। ठिक छ, सबै ठिक छ। त्यो अस्ति तीर्थे मामाले ल्याउनु बोलाएको थियो, जानुपर्छ हौ।
दिएको छ अरे
भान्जा भनेको थियो, म भरे भरे चाहिँ जान्छु होला।
यस्तो एकछिन अलिकति म फुटिहाल्छु ल। खोर्सानी पो गर्नुपर्ने छ त,
खोर्सानी नहाल्नु, त्यो टिम्बर र नुन मात्रै पिस्नु त्यसो भए। यही पिरो छ माछा त्यो
हुँदैन, अलिकति कमी हो त्यो।
यो हल्का कम भएको रहेछ कि, यो सबै टोकेको छैन।
हो। म यहाँ सबलाई मैला गएकोमा त्यतिकै बसिरहेको गफ होला। चम्ची ल्याउनु त
यो के को अचार बनाउनु भयो काका?
टिम्बुर यो तराईको
टिमुरको?
तराईको टिम्बुर तर अलिक कलिलो कलि छ।
तराईको टिमुर?
दामी हुन्छ।
खोर्सानी बेकार छ है,
तराईको टिमुर भने कस्तो टिमुर हुन्छ यहाँ?
चुलीमा पाउँछ नि,
चुने पाउँछ?
खाइ हेर्नु न कस्तो हुन्छ। कलिलो भएर मात्रै त छिपेको यस्तो दामी हुन्छ आम्मै। मकैको भात
त्यो पुरै परपऱ्याउने टिमुर हो क्या हो? ए
मकै र धानको भात पकाउनुपर्छ, अनि मजाको मासु लिएर चट्ट दाल भात गरेर यो टिम्बुर पिस्यो भने यस्तो दामी हुन्छ।
त्यो औषधि पनि हो कि।
औषधि पनि हो।
मिठो रहेछ।
यो कलिलो भएर नि अलिअलि खाने बेला चाहिँ साउन भदौ।
त्यो एउटा अलिक छिपेको रहेछ र मैले निकालेँ काँडा।
ए हुन्छ हुन्छ हुन्छ। यो हेर्नु न, यो रातो रातो खानु न।
ल मैले ए भनेको अलिक खरिएको, यो खरिएको छ क्यारे नि।
यो पनि खरेकै छ जस्तो।
ठिक छ, लिनु काका लिनु।
हुन्छ, म लिइसकेँ, कस्तो खायो। ओ केटी आज खाने हो, थाल लिएर आइज। खोइ आन्टी अगायो अरे,
टेस्ट राम्रो हुने है साह्रो है।
कति खाने हो?
अब हामीले चाहिँ यो माछा कबइ माछा मारेर खायौँ होइन।
हो क्या।
तपाईँहरूले पनि अब देख्नुभयो हेर्नुभयो भन्नु पऱ्यो, खायौँ हामीले होइन।
अब मजाले खानु होला।
तपाईँहरूले पनि काहीँ माछा भेट्नुभयो भने चाहिँ अघि तपाईँलाई केलाउने तरिकाहरू सबै राखिदिएको छ, फ्राई गर्ने तरिका सबै राखिदिएको छ, यसलाई कसरी गर्नुपर्छ भन्ने कुरा सबै हेरेर खान सक्नुहुन्छ। ल है त, आजको कार्यक्रमबाट चाहिँ हामी टिमुरको अचार पनि छ यहाँ प्लेटमा, यो टिमुरको अचार छ।
यहाँ टिम्बुरको अचार पनि राख्नुपर्छ अलिकति च्यासै।
अब यो चाहिँ कसरी खानुपर्छ भन्ने कुरा तपाईँले हेर्नुभयो होइन, देख्नुभयो। तपाईँहरूलाई सबैजनालाई अब तपाईँहरूले पनि यसरी खानुहोस् भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते, बाई बाई। सार भाइ ल, काका ल है त, ल।
धन्यवाद। हस्।